बेलायतको क्लबसँग भएको अभ्यास खेलमा नेपालको संघर्षपूर्ण जित, आरिफ र गुल्सन झाले बचाए इज्जत, सँगै यता आदिल अन्सारीले घरेलु क्रिकेटमा उधुम मचाउँदा सबै चकित। दर्शकहरू नमस्कार। बेलायतको एक क्लब न्यूपोर्ट क्लब विरुद्ध नेपाल खेल्दा नेपालले जित्न निकै संघर्ष गरेको थियो। पहिले ओभरमा 2 विकेट गुमाएको नेपालले पावर प्ले भित्रको 5.3 ओभर भित्रमा 5 विकेट गुमाउँदै आत्मसमर्पण गरेको थियो। त्यसपछि आएका कप्तान दिपेन्द्र सिंह ऐरीले पारीलाई अगाडि बढाउने प्रयास गर्दा 14 ओभरमा कप्तान पनि पेभिलियन फर्किएका थिए। सँगै अब यो जित्ने आशा पनि पेभिलियन नै फर्किएको थियो। त्यसपछि आएका गुल्सन झाले पारी सम्हाल्दा साथमै रहेका आरिफ शेखले पनि हौसेर क्लबको बाजा बजाउन लागेर टिमलाई जिताएर छाडे। विश्वकप लिग 2 को तयारीमा जुटेको नेपाल क्रिकेट टोलीले युके भ्रमण अन्तर्गतको पहिलो खेलमा सशक्त प्रदर्शन गर्दै संघर्षपूर्ण विजय सुरुवात गरेको छ। कार्डिफ स्थित न्यूपोर्ट क्लब विरुद्ध शुक्रबार सम्पन्न अभ्यास खेलमा नेपालले 3 विकेटको संघर्षपूर्ण जित हात पार्यो। प्रतियोगितामा न्यूपोर्टले प्रस्तुत गरेको 213 रनको लक्ष्य नेपाली टोलीले 7 विकेटको क्षतिमा 37.5 ओभरमा पूरा गर्यो। यस जितको क्रममा नेपालको सुरुवाती गहिरो सङ्कटमा परेको थियो, जब सुरुवाती 5 विकेट नेपालले 18 रनभित्रै गुमाएको थियो। खेल एकतर्फी हुने सम्भावना बीच सातौं विकेटका लागि आरिफ शेख र गुल्सन झाको साहसिक साझेदारीले टिमलाई पुनः प्रतिस्पर्धामा ल्यायो। दुवै ब्याट्सम्यानले उच्च संयमता र कौशलता देखाउँदै 133 रनको महत्त्वपूर्ण साझेदारी गरे, जसले नेपालको जित सुनिश्चित बनायो। गुल्सनले 80 रन बनाउँदा आरिफले not out 72 रनको योगदान दिए। विशेष गरी दबावको क्षणमा आरिफको धैर्यपूर्ण इनिङ नेपालका लागि निर्णायक नै रह्यो। यसअघि न्यूपोर्ट क्लबले पहिले ब्याटिङ गर्दै पुरै 50 ओभर नखेली 212 रनमै अल आउट भएको थियो। उनीहरूका लागि विल ट्रिकलीले उत्कृष्ट प्रदर्शन गर्दै शतक प्रहार गरे। नेपाली बलिङतर्फ कुशल भुर्तेलले 3 विकेट लिए भने दिपेन्द्र सिंह ऐरीले अन्तिममा 2 विकेट लिँदै विपक्षी टिमलाई सीमित स्कोरमा रोक्न मद्दत गर्यो। युके भ्रमणका क्रममा नेपालले स्थानीय क्लबहरूसँग अभ्यास खेल खेल्नुका साथै मेरेबिलेन क्रिकेट क्लब एमसीसीसँग पनि मैत्रीपूर्ण खेलहरू खेल्नेछ। साथै टोलीले प्रशिक्षक टोलीको निरीक्षणमा पनि विशेष ट्रेनिङ क्याम्पमा भाग लिने कार्यक्रम समेत रहेको छ। दर्शकहरू, युके भ्रमणका यी खेलहरू तपाईँले नेपाल क्रिकेट एसोसिएसन अफ नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। युके भ्रमणपछि नेपालले स्कटल्यान्डको यात्रा गर्नेछ, जहाँ उसले स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल खेल्ने तालिका भएको छ। कुल मिलाएर नेपालले विश्वकप लिग 2 प्रारम्भ हुनुअघि 6वटा अभ्यास म्याच खेल्नेछ। लिग 2 अन्तर्गत नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। त्यसपछि यिनै टोलीहरूसँग पनि टी20 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। लिग 2 को सुरुवात नेपाली पात्रो अनुसार जेठ 19 गतेदेखि हुने तय भएको छ भने टी20 असार 2 गतेदेखि सुरु हुनेछ। दर्शकहरू, यसैबीच नेपाली टोलीका अलराउन्डर मोहम्मद आदिल आलम अन्सारीले घरेलु प्रतियोगितामा आफ्नो उत्कृष्ट लयमा विस्फोटक ब्याटिङ गरेका छन्। जनकपुर धाममा सम्पन्न भएको तेस्रो संस्करणको मेयर कप टी20 क्रिकेट प्रतियोगितामा आदिलले निरन्तर आक्रमण प्रदर्शन गर्दै क्रिकेट प्रेमीहरूको ध्यान खिच्न सफल भएका छन्। विशेष गरी फाइनल खेलमा उनले भारतको लखनऊबाट आएको बलियो क्लब विरुद्ध धमाकेदार अर्धशतकीय इनिङ खेले। फाइनल खेलमा आदिलले केवल 21 बलमा 50 रन प्रहार गर्दै आफ्नो ब्याटिङ क्षमता देखाए। उनले उक्त इनिङमा 4 चौका र 3 छक्का प्रहार गरे, जसले टिमको स्कोरलाई गतिशील बनाएको थियो। सेमिफाइनलमा पनि आदिलले विस्फोटक ब्याटिङ गरेका थिए। भारतको मुजफ्फरपुर विरुद्ध उनले 43 बलमा 80 रन बनाएका थिए, जसमा 7 चौका र 5 छक्का समावेश थिए। दर्शकहरू, आदिलले देखाएको यो खेल प्रस्तुतिले आदिलले नेसनल टिमको ढोका ढकढकाइरहेका छन्। यस्तै खेल सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।